नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2078 साल माघ महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त माघ महिनामा कुम्भ राशिको मान पद प्रतिष्ठाहरू के कस्तो रहनेछ, यहाँहरूको आय आर्जन आम्दानी कस्तो किसिमले अगाडि बढ्न सक्नेछ, साथीहरू दाजुभाइ आफन्तको साथ र सहयोगले के के कामहरू बन्छन्, घर परिवारको सुख सुविधा के कस्तो रहनेछ, पढाइ अध्ययन अध्यापनको क्षेत्रमा सन्तानको क्षेत्रमा के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग र स्वास्थ्य मुद्दा मामिलाको क्षेत्रमा के कस्तो अवस्था रहनेछ, त्यसैगरी यहाँहरूको लागि प्रेम तथा दाम्पत्य जीवन, पारिवारिक अवस्था, व्यापार व्यवसायको अवस्था कस्तो रहनेछ, चोटपटक दुर्घटना आदिको कुराहरू के कस्तो रहनेछ, त्यसैगरी यहाँहरूको लागि चाहिँ भाग्य स्थानमा के कस्तो कुराहरू रहन्छन्, सामाजिक क्षेत्रमा के हुन्छ, कर्मको प्रतिफल कस्तो प्राप्त रहन्छ, एकादशम स्थानमा विशेष गरेर बसेका ग्रहहरूले यहाँहरूको आम्दानी कस्तो रहनेछ र विशेष गरेर आम्दानी, खर्च, विदेश यात्रा, त्यसैगरी यात्राका सम्भावना, घरभन्दा बाहिरका कार्यहरू के कस्ता रहनेछन्, विविध विषयवस्तुमा आज हामी कुम्भ राशिको 2078 साल माघ महिनाको राशिफल तपाईको माझमा लिएर उपस्थित भएका छौँ। पक्कै पनि नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ माघ महिनाको सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी सूर्य भन्ने ग्रहले कस्तो फल दिँदैछ कुम्भ राशिलाई माघ महिनामा यो जानकारी दिन्छौँ। माघ महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईहरूको लागि धन क्षय हुने देखिन्छ। बाह्रौँ स्थानको सूर्य भन्ने ग्रहले कुम्भ राशिलाई सूर्यको फल भनेको धन क्षय, केही पीडा हुन सक्ने अवस्था रहन्छ। त्यसकारण आँखाको समस्याहरू आउन सक्ने अवस्था रहनेछ, अनावश्यक खर्च वृद्धिका समयहरू रहन सक्ने अवस्था रहनेछन् र तपाईको जुन आत्मबलमा केही उतार चढाव रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण गोचरे हिसाबले सूर्य भन्ने ग्रहले तपाईलाई धन क्षय, पीडा र भय त्रासहरू दिन सक्ने अवस्था भएको हुनाले कुम्भ राशिका व्यक्तित्वहरू माघ महिनामा विशेष सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी अर्को रहेको छ विशेष गरेर यहाँहरूको लागि मङ्गल ग्रह एकादशम स्थानमा रहेको छ। मङ्गल ग्रह एकादशम स्थानमा रहँदा यहाँहरूको लागि मङ्गल ग्रहले लाभ प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मङ्गल ग्रहले एकादशम स्थानको मङ्गलले यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूको लागि शुभ र राम्रो रहन सक्ने देखिन्छ। तपाईले ल्याउनु पर्ने परिश्रम अनुसारको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कुनै पनि कर्म क्षेत्रमा तपाई निरन्तर रूपमा लागिरहनु भएको छ, कर्म अनुसारको फलहरू प्राप्त गर्नको लागि मङ्गल ग्रहले शुभ फल दिनेछ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने ठाउँबाट पनि तपाईले रकमहरू ल्याउन सक्नुहुन्छ। आर्थिक लाभ र सुख प्राप्तिको लागि चाहिँ मङ्गल ग्रहले एकादशम स्थानमा राम्रो र शुभ फल दिनेवाला देखिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी बताइरहेका छौँ, तपाईको लागि शुक्र ग्रह एकादशम स्थानमै रहेको छ। एकादशम स्थानको शुक्र ग्रहले अनावश्यक भोगविलासतर्फमा केही खर्चहरू बनाउन सक्छ, केही दुःखहरू तपाईलाई दिन सक्ने अवस्था देखिन्छ। यो महत्त्वपूर्ण कुरा हो। अब रह्यो जहाँ बृहस्पति ग्रह लग्नमा बसिरहेको छ, कुम्भ राशि हुने व्यक्तित्वहरू बृहस्पति भन्ने ग्रहले यहाँहरूलाई केही भय सिर्जनाहरू गर्न सक्छ। त्यसकारण तर पनि यहाँको लागि प्रेम तथा दाम्पत्य जीवन राम्रो हुन्छ। त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुन्छ। बौद्धिक क्षेत्रमा पक्कै पनि बृहस्पतिको दृष्टिले यहाँलाई सहज र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगमा पक्कै पनि बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जा यहाँहरूलाई दिनेवाला छ। बृहस्पति भन्ने ग्रहले राम्रो र उपयुक्त फलहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ जति पनि कुम्भ राशि हुने व्यक्तित्वहरू। त्यसैगरी बृहस्पति भन्ने ग्रह भावीय हिसाबले मध्यम भए तापनि यसको दृष्टिको हिसाबले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी धार्मिक तथा सामाजिक क्षेत्रमा यहाँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई सहयोगी भएर कार्यहरू गर्नुपर्ने, सहयोग गर्नुपर्ने समय पनि रहेको छ। यो समय भनेको तपाईको लागि राम्रो र उपयुक्त समय रहेको छ। यो समयमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ तपाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी शनि भन्ने ग्रह बाह्रौँ स्थानमा खर्चको घरमा गएर बसेको छ। बाह्रौँ स्थानको शनि ग्रहले तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि अनावश्यक शनि ग्रहले खर्च वृद्धिको समय रहेको छ। घरभन्दा बाहिर विदेश जानेहरूको लागि तपाई कुम्भ राशिको व्यक्तित्व यो महिना राम्रो र शुभ रहेको छ। माघ महिनामा विदेश सजिलै जान सक्नुहुन्छ। वैदेशिक क्षेत्र घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। राम्रो समय रहेको छ। त्यसैगरी यहाँहरूको लागि अर्को महत्त्वपूर्ण ग्रह रहेको छ विशेष गरेर राहु ग्रह। राहु ग्रह चतुर्थ स्थानमा रहेको हुनाले तपाईलाई केही शोकहरू दिन सक्छ, केही तपाईलाई चाहिँ यति बेलाको समयमा गोचरी हिसाबले बाधा अर्चनहरू दिन सक्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण पारिवारिक उतार चढावहरू बनाउन सक्ने अवस्था रहनेछ। भौतिक स्रोत साधनमा केही राहु ग्रहले उतार चढाव बनाउन सक्ने अवस्था देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी केतु भन्ने ग्रह कर्मस्थानमा रहेको छ। कर्मस्थानको केतु ग्रहले यहाँलाई भय त्रासहरू दिन सक्ने अवस्था रहन्छ, शोकहरू उत्पन्न गराउन सक्ने अवस्था रहनेछ। अलिकति विशेष सावधानी रहनुपर्ने अवस्था देखिन्छ। बुध ग्रह रहेको छ। बुध ग्रह विशेष गरेर यहाँहरूको लागि 12औं स्थानमा रहेको छ। बुध ग्रहले पनि तपाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि खर्च वृद्धि बनाउन सक्ने भयो, अनावश्यक धन वृद्धि रहन सक्ने अवस्था रहन्छ। त्यसकारण यो समय अलिकति सावधानी भएर अगाडि बढ्नु तपाईको लागि राम्रो र उपयुक्त रहन्छ। त्यसकारण यो समयमा पार्टनरमा काम नगर्नुहोला। तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ, पार्टनरमा समस्या देखिन्छ। व्यापार व्यवसायमा केही उतार चढावहरू भए तापनि बृहस्पतिको पूर्ण दृष्टिको कारणले गर्दा केही सहज रहन्छ। भनिन्छ चिना कुण्डलीमा धेरै दोषहरू भए तापनि बृहस्पतिको यदि राम्रो योगहरू छ भने बृहस्पतिले तपाईको लाखौं दोषहरू निवारण गर्छ भन्छ। बृहस्पति त्यहाँ जहाँ बस्यो त्यहाँ बिगार्छ, तर जहाँ हेऱ्यो त्यहाँ चाहिँ सफार्ने काम गर्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कुम्भ राशि हुने व्यक्तिहरूको लागि माघ महिनामा बृहस्पतिको दृष्टि चाहिँ राम्रो छ। भाग्य स्थानमा दृष्टि दिँदा हाम्रो भाग्यमा यसले उदय बनाउँछ। केही न केही तपाईँको हाम्रो अवसरका बाटाहरू बृहस्पतिले बनाउने भयो। सप्तम स्थानमा पूर्ण दृष्टि दिँदा सप्तम स्थान व्यापार व्यवसाय प्रेम दाम्पत्य जीवनमा बृहस्पति ग्रहले केही न केही सहज बनाउन सक्ने भयो। र त्यसै गरी अर्को रहेको छ पञ्चम स्थानमा यसको दृष्टि रहँदाखेरि पढाइ लेखाइ अध्ययन अध्यापन सन्तानको क्षेत्रमा राम्रो सहयोग र सफलता प्राप्त गर्ने भयो। बृहस्पति भन्ने ग्रहले राम्रो र सहज बनाउन सक्ने अवस्था रह्यो। यद्यपि 2078 साल माघ महिनाभरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईहरूको लागि समग्रमा हेर्दा राम्रो र नराम्रो दुवै खालको फलहरू रहेको छ। यद्यपि हामी गोचरीय आधारमा यो फल तपाईँको माझमा वाचन गरिरहेका छौँ। तपाईँको चिना कुण्डलीमा यदि ग्रहहरू उच्च अवस्थामा छन्, सोगिरी अवस्थामा रहेका छन्, मित्रको घरमा रहेका छन्, बलले युक्त छन् भने तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण हामी माघ महिनामा कुम्भ राशिको राशिफलको बारेमा जानकारी दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न नबिर्सनुहोला भन्दै आजको लागि यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण तमाम भक्तवृन्द एवं दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।